Hello, hi, नमस्ते and welcome back to my another new blog video. तपाईहरुलाई म एउटा ठुलो झट्का दिनेवाला छु र त्यो झट्काले सिरियसली तपाईलाई थोरै न थोरै त इफेक्ट पार्छ होला, किनभने हामी नेपालमा हुँदा नै फिनल्यान्डमा जब कसरी पाउने हो, कसरी पार्ट टाइम जब पाउन सकिन्छ, कसरी फुल टाइम जब पाउन सकिन्छ, स्टुडेन्टहरूको जब कन्डिसन कस्तो छ, अहिलेको सिचुएसन कस्तो छ, एटलिस्ट हामीले आफै जब गएर होइन आफै केही पैसा कमाएर आफ्नो रिक्वायरमेन्टहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ भनेर त्यहाँदेखि नै हामी रिसर्च सुरु गर्छौँ है। र यथार्थ कुरा के छ भन्दाखेरि तपाईँलाई पहिले पनि मैले धेरै कुराहरू अलरेडी सेयर गरिसकेको छु र आज फेरि म एउटा नयाँ डाटा लिएर आएको छु। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हिजो एकदमै ठुलो स्नोफल भएको थियो र 2-4 दिनदेखि राम्रै स्नोफल भइरहेछ। सो तपाईँहरूलाई म थोरै यहाँको भिडियो क्लिप्स देखाउन चाहन्छु। सो साथीहरू, I hope तपाईँले यो भिडियो क्लिप्स इन्जोय गर्नुभएको होला। This is called the Finland है। अहिले फिनल्यान्ड यस्तै देखिन्छ, तपाईँ जुनसुकै ठाउँमा जानुहोस् एक्ज्याक्टली यस्तै देखिन्छ, तपाईँ स्नो बाहेक केही देख्न पाउनुहुन्न। र 2-4 दिनदेखि एकदमै ठुलो स्नोफल भइरहेछ, त्यही कारणले अहिले जहाँ जुनसुकै ठाउँमा जाँदा पनि एक्ज्याक्टली है सेम सेम छ। र अब हामी यो कुराहरूलाई छोडेर अब आजको भिडियोतर्फ लागौँ है। र फेरि अर्को एउटा निराशजनक रिपोर्ट आएको छ, किनभने हामी अदर कन्ट्रीको एज अ अदर कन्ट्रीको सिटिजन होइन यहाँ आउँछौँ र हाम्रो फर्स्ट प्रायोरिटी भनेको नै केही इन्कम नै हुन्छ, बाँकी सबैहरू रिजन हुन्, तर मेन हाम्रो मोटिभ भनेको हाम्रो एजुकेसन सँगसँगै इन्कम नै हुन्छ। र त्यो इन्कमलाई इफेक्ट पार्ने चिजहरू अलरेडी फिनल्यान्डमा पहिल्यैदेखि भइरहेछ। फिनल्यान्डले रेकर्डमा रेकर्ड बनाइरहेछ होइन। अलमोस्ट फिनल्यान्ड भनेको अहिले इयुहरूमा सबैभन्दा बढी जबलेस भएको एउटा कन्ट्री अलरेडी थियो र फेरि अहिले नयाँ डाटा आएको छ। त्यो डाटाले एकदमै निराशजनक सिचुएसन छ फिनल्यान्डको भनेर प्रुभ गरेको छ। त्यो डाटाले के भन्छ भन्दाखेरि लगभग फिनल्यान्डमा अहिले करेन्ट 2,76,000, 2,76,000 मान्छे छन् जो चाहिँ जबलेस छन्। लाग्यो होला तपाईँलाई झट्का होइन? हाम्रो नेपालको दृष्टिकोणले कुनै ठुलो चिज होइन, इन्डियाको दृष्टिकोणले कुनै ठुलो चिज होइन, एसियन कन्ट्रीको हिसाबले कुनै ठुलो चिज होइन, तर फिनल्यान्डको दृष्टिकोणले यो भनेको धेरै ठुलो डाटा हो, धेरै ठुलो डाटा हो। किनभने जुन देशमा अलरेडी पपुलेसन अति कम छ है, त्यो देशको लागि 2,76,000जना जबलेस हुनु भनेको यो अक्टोबरसम्म है, लास्ट मन्थसम्म भनेको धेरै ठुलो एउटा इफेक्ट हो क्या है हाम्रो लागि होइन, हामी जस्ता व्यक्तिहरूको लागि जो नेपालदेखि हामी यहाँ आउँछौँ केही इन्कम गर्नका लागि। र योले के भन्छ भन्दाखेरि यो भनेको अहिलेको होइन, लास्ट 16 वर्षदेखि, लास्ट 16 इयर्सदेखिको अहिलेसम्मको सबैभन्दा ठुलो रेकर्ड हो रे यो। यो रेकर्ड, यो डाटा भनेको सबैभन्दा हाइएस्ट रेकर्ड हो जुन बितेको 16 वर्षमा होइन, लास्ट 16 इयर्समा अहिलेसम्मको सबैभन्दा बढी जबलेसको जुन डाटा छ त्यो अहिलेको डाटा हो भन्ने कुरा प्रश्न गरेको छ। अब यहाँदेखि तपाईँ आफै विचार गर्न सक्नुहुन्छ अहिले कस्तो छ त यहाँको जब कन्डिसन्स है। र के हुन्छ भन्दाखेरि र यो डाटा भनेको यो जुन बाहिरदेखि आउने स्टुडेन्टहरूको मात्रै होइन, इन्क्लुडिङ होइन यहाँको जुन सिटिजन छ र बाहिरदेखि जो आएको छन्, जो यहाँ रजिस्टर भएको छ होइन, बाहिरदेखि आएपछि हामीलाई थाहा छ नि होइन, हामी सबभन्दा पहिले डिभिभी अफिस आउँछौँ, त्यहाँ रजिस्टर गर्छौँ होइन, त्यो रजिस्टर डाटा र यहाँका जो सिटिजन छन् तिनीहरूको सबै डाटाको हेर्दा होइन यसमा भनेको यति सङ्ख्यामा 2,76,000 है मान्छे जबलेस छ भन्ने देखाएको छ र यो 16 वर्षमा अहिलेसम्मको सबैभन्दा ठुलो डाटा हो भन्ने प्रुभ गरेको छ। त्यसपछि तपाईँलाई म भनौँ यसले के भन्छ भन्दाखेरि अहिलेको जुन अनइम्प्लोइमेन्ट रेसियो छ नि, त्यो भनेको 10.3% छ, 10.3%। It means लगभग तपाईँको अन्दाजी कुरा गर्नुहुन्छ भने 100मा 11 जना छन् यार जो जबलेस छ। र तपाईँलाई यथार्थमा भनौँ, यसमा यो जबलेसमा नि यिनीहरूको सिटिजन एकदमै कम छन् क्या। यो 10वटामा लगभग मलाई लाग्छ 8 जना 7 जना हामीहरू जस्तै व्यक्ति होला जो बाहिरदेखि यहाँ आएको छन्, होइन। Competition not for them, competition for actually competition for हामी, त्यो पनि स्पेसली एसियनहरूको लागि छ है। अब यहाँका सराउन्डिङका व्यक्तिहरूलाई इम्पोर्टेन्स पाइहालिन्छ, तिनीहरूलाई स्विडिस भाषा बोल्न आएको हुन्छ, यहाँको जम्मै चिजहरू तिनीहरूलाई थाहा हुन्छ होइन। सानैदेखि छिमेकी राष्ट्रहरूको व्यक्ति जस्तै स्विडेनका भए, अहिले युक्रेनीहरू धेरै छन्, यिनीहरूको लागि ठुलो च्यालेन्जिङ होइन, तिनीहरूले हामीभन्दा पहिले इम्पोर्टेन्स पनि पाएको छ। तर हामी जस्ता व्यक्तिहरूको लागि it's really difficult. र यसले के भन्छ भन्दाखेरि 10.3% छ क्या, 10.3% छ। अर्को के भन्छ भन्दाखेरि यो भनेको 2009बाट होइन, 2009मा एकदमै ठुलो डाटा रेकर्ड गरिएको थियो होइन, त्यतिखेर पनि एउटा च्यालेन्जिङ नै थियो। तर 2009 पछि अहिले यता अहिलेसम्म आइपुग्दा होइन, यो भनेको सबैभन्दा ठुलो हाइएस्ट हो भन्ने कुरा भनेको छ। र अर्को सकिङ के छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि नियरली तपाईँको 48,000 योभन्दा अगाडिको इयर्स र यो इयर्सको बिचमा यदि कम्पेयर गर्ने हो भने एक्ज्याक्टली कतिले बढेको छ भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि नियरली 48,000 छन् जुन डाटा अहिले बढेको छ अरे लास्ट इयरको कम्पेयरमा है, 48,000 बढेको छ तपाईँको लास्ट इयरको कम्पेयरमा भने तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि लाइक कतिको रेसियोमा ग्रोथ गर्दैछ क्या यो। र म तपाईँलाई एउटा यहाँको, म यहाँ बस्छु होइन, त्यही भएर मलाई यहाँ थाहा छ तपाईँलाई, तपाईँको यो जुन पहिलेको इयर्स र अहिलेको इयर्समा जुन ग्रोथ भइरहेछ नि, तपाईँलाई म भनौँ अस्ति भर्खर एउटा डाटाले के देखाएको थियो भन्दाखेरि अहिलेसम्मको होइन, अहिलेसम्मको हेर्दाखेरि सबैभन्दा बढी नेपाली स्टुडेन्टहरू आउने इयर्स भनेको यही हो 2025, 2024लाई यसपालि क्रस गरेको छ है। र सेम थिङ्स इन्डियाको लागि पनि छ, सेम थिङ्स तपाईँको श्रीलङ्काको लागि पनि छ, र सेम थिङ्स भनेको बङ्गलादेशको लागि पनि छ। सबै कन्ट्रीको लागि सेम चिज छ। मिन्स फिनल्यान्डमा आउने अहिले सङ्ख्या अति नै धेरै छ है। र यो किन भएको भन्दाखेरि यसमा सबभन्दा ठुलो एउटा हात भनेको कन्सल्टेन्सीहरूको पनि छ क्या, किनभने कन्सल्टेन्सीहरूलाई एकदमै सजिलो छ अहिले फिनल्यान्डको भिसाको प्रोसेस गर्नु है, फाइनेन्सियलदेखि लिएर भिसाको रेसियोदेखि लिएर पोजिटिभ डिसिजनदेखि लिएर हरेक चिज अहिले फिनल्यान्डको सजिलो छ। तर यहाँ आइसकेपछि अब तिनीहरूले के भन्छन् भन्दाखेरि, जस्तै अब मैले अस्ति एउटा कन्सल्टेन्सीको एउटा सुनिरहेको थिएँ होइन, एउटा भिडियो थियो, त्यसमा के भन्दा थियो भन्दाखेरि के नेपालमा जब पाउन गाह्रो छैन र भनेर कुरा गरेको थियो। तर कुरा के छ भन्दाखेरि नेपालमा जब पाउनका लागि हामीले 40 लाख रुपियाँ इन्भेस्टमेन्ट त गर्नु पर्दैन नि, र नेपालमा जब पाउन भन्दा पनि नेपालमा खान र पिउनको लागि कसैलाई गाह्रो छैन नि। जो मान्छे 40 लाख रुपियाँ खर्च गरेर बाहिर जान चाहन्छन् होइन, तिनीहरू त पक्का ठिकठाक फ्यामिलीको होला नि त, क्षमता छ होला, त्यही भएर त पठाइरहेछ नि त होइन। भने तिनीहरूलाई कुनै गाह्रो त छैन होला त्यहाँ भात दाल तरकारी खान। तर यहाँ आइसकेपछि भात दाल खान पनि गाह्रो भयो भने त्यसपछि त को हेर्छ त्यतिखेर, के गर्ने त्यतिखेर है। र यो कम्पिटिसन भनेको नि लाइक नेपाली नेपाली बिचमा छ क्या अहिले, इन्डियनको इन्डियन बिचमा छ क्या अहिले, एसियनको एसियनसँग छ क्या अहिले, यिनीहरूसँग त हाम्रो कम्पिटिसन नै छैन नि होइन। So this is the reality, this is the real situation, this is the real condition of Finland साथीहरू हो है। र म जहिले पनि तपाईँहरूलाई कोसिस गर्छु रियालिटी दिउँ, त्यसपछि रियालिटी चेक दिउँ के, इन the sense तपाईँहरूलाई रियालिटी भनिसकेपछि अब के छ त यसको अप्सन भन्ने कुरा तपाईँहरू समक्ष जहिले पनि म सेयर गर्ने गर्छु के, मात्रै प्रब्लम होइन। सो अब यसको सोल्युसन के छ भन्दाखेरि एज म पहिलेको भिडियोमा पनि भनेको छु, लङ टर्म प्लान बनाउनुहोस् के। तपाईँलाई फिनल्यान्डमा आएर के गर्नुपर्ने छ, तपाईँलाई इन्कमको लागि मात्रै छ भने नो, तपाईँलाई एजुकेसन पनि र इन्कम छ, तपाईँको फ्यामिली ठिकठाक छ भने welcome होइन। तपाईँको सर्ट टाइममा ग्रोथ चाहिएको छ भने नो, लङ टर्मको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने वेल भेरी राम्रो छ, धेरै राम्रो छ। र तपाईँ एटलिस्ट एक वर्षको जुन खर्च लिएर आउनुहुन्छ भने नि तपाईँ केही न केही आइडिया पाइ नै हाल्नुहुन्छ र सेटल भइ नै हाल्नुहुन्छ भने मेरो कुरा भनाइ छ क्या। र सो जहिले पनि म तपाईँहरूको भिडियोमा के भन्छ भन्दाखेरि आउने बित्तिकै 2 महिनापछि हुन्छ नि, अब के हुन्छ नेपालमा हुँदाखेरि ल मलाई 30 घन्टा काम गर्न पाइयो इन्टु 12.24 12.26 ए यति इन्कम पाउँछु भन्ने कुरा हुन्छ क्या। तर त्यस्तो होइन नि, खर्च कति छ, तपाईँ कति महिनापछि इन्कम गर्न थाल्नुहुन्छ होइन, त्यो चिजहरू सबै चिज हामीले हेर्नुपर्ने हुन्छ र त्यसको हिसाबले डिसिजन लिनु होला है साथीहरू। All the best.